शुभकामना, सुस्वागतम।
संयोजक कमरेड धनबहादुर आछामीज्यूलाई निवेदन गर्दछु।
पाल्नु भएकोमा म आयोजक कमिटीको तर्फबाट पुनः म हार्दिक स्वागत सहितको धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। र सिङ्गो कमिटीको तर्फबाट म बडा दशैं, तिहार, नेपाल सम्बत 1144, छठ लगायतको सम्पूर्ण पर्वहरूको म शुभकामना व्यक्त गर्दै यो कार्यक्रम यति लामो हुने छैन र अरू पार्टीका साङ्गठनिक कुराहरूको बारेमा हामी पछि कमिटीगत रूपमा चाहिँ यहाँहरूसँग छलफल गर्नेछौँ, यहाँहरूसँग बस्ने नै छौँ भन्दै यो कार्यक्रममा हाम्रा आजका प्रमुख अतिथि कमरेडले को महत्त्वपूर्ण सम्बोधन पछाडि यो कार्यक्रम, यो औपचारिक कार्यक्रम स्वतः समाप्त भएर हामी शुभकामना आदान प्रदान एवं हामीले उपलब्ध गराएको खाजा खाएर यहाँबाट बिदा हुन्छौँ भन्दै म अध्यक्षता ग्रहण गर्छु। हस्त, धन्यवाद, अभिवादन।
शङ्कर पोखरेलज्यूलाई आफ्नो विचारहरू राखिदिनु हुन विनम्र निवेदन गर्दछु। कमरेड शङ्कर पोखरेल।
आदान प्रदान कार्यक्रमका सभाध्यक्ष, क्षेत्रीय कमिटीका संयोजक कमरेड, कार्यक्रममा उपस्थित हुनुभएका पार्टी केन्द्रीय कमिटीका सहयोद्धा कमरेडहरू, पार्टीका नेता कमरेडहरू र यहाँ सहभागी हुनुभएका तपाईँ सम्पूर्ण प्रिय कमरेडहरू, दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। र यति बेला हामी चाड पर्वको अवसरमा यहाँ भेला भइरहेका छौँ र वास्तवमा नेपालका चाडपर्वहरू आफैमा नेपाली मौलिक संस्कृतिका रूपमा रहेका छन्। यद्यपि पछिल्लो समय खास गरी माओवादीहरू सशस्त्र विद्रोहको राजनीतिमा प्रवेश गरेपछि मौलिक सांस्कृतिक पर्वहरूमाथि प्रहार गर्ने एउटा श्रृङ्खला सुरु भयो। कतिपयले दसैँलाई हिन्दूहरूको चाडका रूपमा चित्रण गर्ने र हाम्रो होइन भन्ने प्रकारको व्याख्या विश्लेषण पनि सुरु भयो। म तपाईँहरूका बिचमा के कुरा राख्न चाहन्छु त भन्दाखेरि दसैँलाई हिन्दूहरूको चाडका रूपमा मात्रै हेर्ने हो भने नेपाली परम्परा जस्तो छ त्यो परम्परा भारतमा छ कि छैन भनेर हामीले हेर्नुपर्ने हुन्छ। भारतीय हिन्दूहरूमा फुलपाती भित्र्याउने, जमरा राख्ने, टीका लगाउने परम्परा हामी देख्दैनौँ। त्यस अर्थमा हिन्दूहरूको मात्रै चाड हुन्थ्यो भने भारतीय हिन्दूहरूले पनि नेपालमा जस्तो प्रकारको प्रचलन छ त्यस्तै प्रकारको प्रचलन उनीहरूले आत्मसात गरेको देखिनु पर्दथ्यो। त्यसै गरी हामी तिहारमा प्रवेश गरेका छौँ। तिहारकै सन्दर्भको कुरा गर्ने हो भने तिहारका समयमा हामी यमपञ्चकका रूपमा काग तिहारदेखि लिएर चाहिँ गोवर्धन पूजासम्मका परम्पराहरू नेपाली संस्कृतिमा रहेका छन्। त्यो परम्परा भारतीय समाजमा छ कि छैन भनेर खोजी गर्ने हो भने भारतीय हिन्दू समाजमा त्यो परम्परा हामी पाउँदैनौँ। नेपाली समाजमा तिहारका रूपमा जुन भाइ टिकाको परम्परा छ त्यो परम्परा भारतीय हिन्दू समाजमा छ कि छैन भनेर खोजी गर्ने हो भने भारतीय हिन्दू समाजमा त्यो परम्परा देखिँदैन। हाम्रै मधेसका दाजुभाइहरूले मनाउने छठ पर्वको परम्परा दक्षिण भारतका हिन्दूहरूमा छ कि छैन भनेर खोज्ने हो भने दक्षिण भारत मात्रै होइन, उत्तर प्रदेशकै भारतीयहरूमा पनि छठ परम्परा छ कि छैन भनेर अवध क्षेत्रमा खोजी गर्ने हो भने भेटिँदैन। त्यस अर्थमा नेपालका संस्कृतिहरू मौलिक प्रकृतिका छन् भन्ने कुराको सच्चाइलाई बिर्सनु हुँदैन। यो तथ्यलाई आत्मसात गरिकन नेपालको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषताका रूपमा नेपालका संस्कृतिहरूको विकास भएको तथ्यलाई हामीले आत्मसात गर्न सक्नुपर्दछ र हाम्रा संस्कृतिहरूको जगमै हाम्रो राष्ट्र निर्माण भएको छ भन्ने कुरालाई मनन गरिकन नेपालीहरूका संस्कृतिलाई एक आपसमा सद्भाव साट्ने संस्कृतिका रूपमा, एकता र सद्भावको पर्वका रूपमा मनाउने परम्परालाई हामीले प्रवर्धन गर्नुपर्दछ। जुन राष्ट्रको आफ्नो मौलिक संस्कृति हुँदैन त्यो राष्ट्र बलियो हुन सक्दैन। यो सच्चाइलाई आत्मसात गरिकन हामीले सुरुदेखि नै नेपाली राजनीतिभित्र नेपालका संस्कृतिहरूलाई जोड्ने प्रयासहरू गर्दै आयौँ। र खास गरी काठमाडौँ उपत्यकाकै सन्दर्भको कुराकानी गर्नुहुन्छ भने पञ्चायत विरोधी राजनीतिक जागरणमा हामीले नेपाल संवतलाई पनि प्रयोग गर्दै आयौँ। नेवारी समुदायले नयाँ वर्षका रूपमा मनाउँदै आइरहेको नेपाल संवतलाई पनि नेकपा एमाले पार्टीले नेपालको निरङ्कुशता विरुद्धको जागरणका रूपमा हामीले त्यो चिजलाई प्रयोग गर्दै आइरहेको तथ्य पनि म तपाईँहरूका बिचमा चर्चा गर्न चाहन्छु। त्यस अर्थमा कुनै पनि राष्ट्रलाई बलियो बनाउने हो भने त्यो ठाउँका जनताले सदियौँदेखि आत्मसात गर्दै आइरहेका संस्कृतिहरूलाई जोडेर राष्ट्रलाई बलियो बनाउन सकिन्छ भन्ने मान्यताका आधारमा हामीले संस्कृतिलाई समाजको एकता र सद्भावको एउटा उत्सवका रूपमा, पर्वका रूपमा आत्मसात गर्न सक्नुपर्दछ र एक अर्को समुदायले एक अर्को समुदायका संस्कृतिलाई सहज ढङ्गले आत्मसात गर्ने परम्पराको विकास गर्नुपर्दछ। माओवादी आन्दोलन कति गलत थियो भन्ने कुरा संस्कृतिका प्रश्नमा विगतमा उनीहरूले दशैं बहिष्कार भन्दै हिँडे। आज माओवादीका नेताहरू घरभित्र लुकेर दशैं मनाउन बाध्य छन्। त्यसले के बताउँछ त भन्दाखेरि उनीहरूले एक प्रकारको लहरमा आएर कसैद्वारा प्रायोजित एजेन्डा बोकेर हाम्रा संस्कृतिलाई कमजोर बनाउने एजेन्डामा उनीहरू मतियार बन्न पुगेका थिए भन्ने कुरा उनीहरूलाई स्वीकार्न गाह्रो भएको छ। सत्य यही हो भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यति बेला हाम्रो समाजमा मौलिक संस्कृतिमाथि प्रहार गर्ने प्रक्रिया सुरु भएको छ। कतिपयलाई लाग्छ संस्कृतिको रक्षाका लागि नै हामीले यी कामहरू गरिरहेका छौँ भन्ने कुरा लाग्न सक्दछ। आज भारतीय पन्थ सम्प्रदायलाई नेपाली समाजमा भित्र्याएर जसरी धार्मिक अतिवादलाई प्रवर्धन गर्ने काम भइरहेको छ, त्यसले नेपालको मौलिक संस्कृतिलाई कमजोर बनाइरहेको छ। भारतीय पन्थ सम्प्रदायका परम्पराहरू नेपाली विशेषता होइनन् र हुन सक्दैनन्। यो पक्षलाई बुझेर आज धार्मिक अतिवादका नाममा जसरी नेपाली समाजलाई विभाजित गर्ने प्रयत्न भइरहेको छ, त्यसप्रति पनि हामी सचेत र सजग हुन सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। वास्तवमा यति बेला मुलुक सङ्कटतर्फ उन्मुख भइरहेको छ। चाडपर्वको समयमा जनताको जीवन कष्टप्रद बनेको छ। बजार मूल्यले जनताको जीवनलाई असहज बनाएको छ। आर्थिक सामाजिक क्रियाकलापहरू अवरुद्ध हुने स्थिति उत्पन्न भएको छ। व्यापार व्यवसाय ठप्प भएको अवस्था छ र नेपालका व्यवसायहरू सङ्कटग्रस्त अवस्थामा छन्। सहर बजारमा जाने हो भने सटर बन्द भएका दृश्यहरू देखिन्छन्। उद्योग धन्दा कल कारखानाहरू बन्द भइरहेका छन्। एक प्रकारले नेपाली समाज निराशाको चरणमा प्रवेश गरेको छ। एक वर्षमा झन्डै 7,72,000 युवाहरू एक वर्षमा बाहिरिएका छन्। नेपालको इतिहासमा यति ठुलो सङ्ख्यामा युवाहरू बाहिरिने कुरा नेपालको विकास र समृद्धिका लागि अत्यन्त चुनौतीपूर्ण कुरा हो भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। त्यसै गरी झन्डै 1.5 लाखको हाराहारीमा विद्यार्थीहरू पढ्ने नाममा बाहिरिएका छन्। एउटा मुलुकमा एक वर्षमा 10 लाखको हाराहारीमा नेपालीहरू विदेश राष्ट्र निर्माणको प्रक्रियाका लागि जो श्रम गर्न सक्ने सक्षम जनशक्ति छ त्यो मुलुकभन्दा बाहिर गयो भने राष्ट्र निर्माणको प्रक्रिया कमजोर हुन्छ भन्ने कुराको सच्चाइलाई बुझेर राष्ट्रभित्रै राष्ट्र निर्माणका लागि नागरिकहरू लाग्ने एउटा वातावरण तयार गर्न सक्नुपर्दछ। तर दुर्भाग्यको कुरा, नेकपा एमालेलाई हटाइसकेपछि आज मुलुकमा जुन प्रकारको परिस्थिति उत्पन्न भएको छ त्यसले समाजलाई निराशातर्फ लैजाने काम गरेको छ। हामी चाडपर्वको बेलामा परिवारको सुख शान्ति र समृद्धिको कामना गर्ने गर्दछौँ, तर मुलुकलाई सङ्कटमा राखेर परिवार र व्यक्ति सुखी हुन सक्दैन। जबसम्म राज्य बलियो हुन सक्दैन, नागरिकहरू बलिया हुन सक्दैनन्। नागरिकहरू बलियो हुनका लागि राज्य बलियो हुनु आवश्यक हुन्छ। आज राज्यलाई कमजोर बनाएर नागरिकलाई बलियो बनाउँछ भन्ने प्रवृत्ति हाबी छ। दुनियाँमा कहीँ पनि राज्य कमजोर भएर नागरिक बलिया भएका छैनन्। त्यस अर्थमा राज्यलाई बलियो बनाउने कर्तव्य हाम्रो हो भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। कुनै पनि राज्य त्यति बेला मात्रै बलियो हुन सक्दछ जति बेला लोकतन्त्रमा राजनीतिक दलहरू बलिया हुन पुग्दछन्। नेपालको राजनीतिको दुर्भाग्य भनौँ, नेपाली समाजमा धेरै राजनीतिक दलहरू भएका कारणले गर्दाखेरि बलिया राजनीतिक दलहरूको निर्माण हुन सकेका छैन। कुनै पनि राजनीतिक दलले 35% भन्दा ज्यादा लोकप्रिय मत प्राप्त गर्न नसकिरहेको आजको यथार्थ नै राजनीतिक अस्थिरता र अराजकताको कारण हो। राजनीतिक अस्थिरता र अराजकताबाट मुलुकलाई जोगाउने हो भने बलिया राजनीतिक दलहरूको आवश्यकता पर्दछ। त्यस अर्थमा नेकपा एमाले 79 सालको निर्वाचन पछाडि लगत्तै उद्घोष गर्यो। अहिलेको जनादेश यद्यपि यो जनादेशका दृष्टिकोणले भन्नुहुन्छ भने जनताको रोजाइको पहिलो पार्टी अहिले पनि नेकपा एमाले हो। 77 जिल्लामध्ये 44 जिल्लामा नेकपा एमाले समानुपातिक तर्फ पहिलो स्थानमा छ। 7 प्रदेशमध्ये 6 प्रदेशमा समानुपातिक तर्फ नेकपा एमाले पहिलो स्थानमा छ। तर शासकीय हिसाबले भन्नुहुन्छ भने न केन्द्र सरकारमा न प्रदेश सरकारमा कहीँ पनि नेकपा एमालेको नेतृत्व छैन। जनताले रोजेको शक्ति शासकीय भूमिकाबाट बाहिर छ। जनताले मन पराएको शक्ति शासकीय भूमिकाबाट बाहिर छ। जब जनताले मन पराएको शक्तिले शासन गर्न पाउँदैन भने लोकतन्त्र कमजोर हुन्छ भन्ने कुराको सच्चाइलाई बुझ्नु जरुरी छ। त्यस अर्थमा जनताले रोजेको शक्तिले शासन गर्ने परिपाटी नै लोकतन्त्र हो भन्ने मान्यतालाई स्थापित गर्नका लागि हामीले भूमिका खेल्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पछिल्लो समय बडा विडम्बनापूर्ण अवस्था देख्छु म चाहिँ। हामी प्रतिपक्षमा छौँ, राज्य सञ्चालनमा हाम्रो कुनै भूमिका छैन, तर चौतर्फी प्रहार र आक्रमण कसमाथि छ भन्दाखेरि नेकपा एमाले र नेकपा एमालेको नेतृत्वमाथि। चाहे राजावादीको कुरा गर्नुहोस्, चाहे कथित स्वतन्त्रका नाममा गतिविधि गर्नेहरूको कुरा गर्नुहोस्, चाहे सत्तामा रहेका गठबन्धनमा रहेका दलहरूको कुरा गर्ने गर्नुहोस्, उनीहरू एमाले र एमालेको नेतृत्वप्रति केन्द्रित छन्, प्रहार गरिरहेका छन्। दुनियाँको लोकतन्त्रमा सत्तामा नरहिरहेको पार्टीमाथि यस प्रकारको हमला र आक्रमण के जायज हुन सक्दछ? यसको कारण के हो भन्ने कुरा तपाईँ हामीले बुझ्न सक्नुपर्दछ। वास्तवमै नेकपा एमालेलाई रोक्नका लागि नेकपा एमाले जनताको रोजाइको पहिलो पार्टी हो भन्ने मान्यताका आधारमा आफ्नो भविष्य असुरक्षित हुँदैछ भन्ने कुरा ठानेकाहरूले नेकपा एमाले र नेकपा एमालेको नेतृत्वमाथि प्रहार गरिरहेका छन् भन्ने कुराको सच्चाइलाई बुझेर स्वाभाविक रूपमा यो राष्ट्रलाई सही बाटोमा हिँडाउने हो भने नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। दशैं पर्वका बेला हामी शक्तिको आराधना गर्ने गर्दछौँ। आज मुलुकलाई बलियो राष्ट्रिय शक्तिको आवश्यकता छ। वास्तवमा नेकपा एमालेमाथि प्रहार किन भइरहेको छ भन्दाखेरि नेपालका राजनीतिक दलहरूमा सबभन्दा देशभक्त शक्तिका रूपमा नेकपा एमाले छ। यो देशभक्त शक्तिलाई कमजोर बनाइयो भने नेपाल राष्ट्रलाई वैदेशिक शक्ति केन्द्रको क्रीडास्थल बनाउन सकिन्छ भन्ने मान्यताका आधारमा एमालेमाथि प्रहार भइरहेको छ। वास्तवमा भन्नुहुन्छ पछिल्ला समयमा दुईवटा शक्तिलाई केन्द्रबिन्दुमा राखेर प्रहार गर्ने र कमजोर बनाउने प्रयत्न भइरहेको छ। एउटा नेकपा एमाले, अर्को नेपाली सेना। वास्तवमा भन्यो भने नेपालको राजनीतिमा यी दुईवटा शक्तिहरूले नै नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकतालाई जोगाउने काम गरिरहेका छन्। यिनीहरूलाई कमजोर बनाएर नेपाललाई वैदेशिक शक्ति केन्द्रको क्रीडास्थल बनाउने जुन प्रकारको दुष्प्रयत्न अन्तर्गत यति बेला नेकपा एमाले र त्यसको नेतृत्वमाथि प्रहार भइरहेको छ, सम्पूर्ण देशभक्तहरू जुर्मुराएर बलियो राष्ट्रिय शक्ति निर्माणको यात्रामा जुट्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र हामी हाम्रो पार्टीका तर्फबाट भन्न चाहन्छौँ, हामी नेकपा एमालेलाई कमजोर हुन दिने छैनौँ। नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गरेर छोड्नेछौँ। सँगसँगै हामी नेपाली सेनालाई पनि कमजोर हुन दिने छैनौँ। नेपाली सेनालाई राष्ट्रको स्वाधीनता र सार्वभौमसत्ताको रक्षाको एउटा महत्त्वपूर्ण आधारका रूपमा स्थापित गर्ने कुरामा नेकपा एमाले लागिरहनेछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आजको कार्यक्रम स्वाभाविक रूपमा चाडपर्वका सन्दर्भमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम। हामी हतारिएका पनि छौँ। कतिपयलाई चाडपर्वको तयारी गर्नुपर्नेछ, कतिपयलाई आफ्नो कामतर्फ फर्कनु पर्नेछ। त्यति मात्रै होइन, यहाँ भेला भइसकेपछि आपसमा शुभकामना आदान प्रदान गर्नु पनि छ। त्यसर्थ म तपाईँहरूका बिचमा धेरै कुरा नगरिकन यति मात्रै भन्न चाहन्छु, चाडपर्वले हामीलाई आज हाम्रो सामाजिक सद्भाव खलबलाउने, जातिवादलाई प्रवर्धन गर्ने, एक प्रकारले धार्मिक अतिवादलाई प्रवर्धन गर्ने, सामाजिक अराजकतालाई प्रवर्धन गर्ने जुन प्रकारका प्रवृत्तिहरू समाजमा अस्थिरता सिर्जना गर्नका लागि प्रकट भइरहेका छन्, ती प्रवृत्तिहरूमाथि विजय हासिल गर्नका लागि हाम्रा चाडपर्वहरूले हामी सबैलाई प्रेरणा दिनेछन्। चाडपर्वको उपलक्ष्यमा सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजको कार्यक्रमका प्रमुख अतिथि केन्द्रीय कमिटीका महासचिव कमरेड शङ्कर पौडेललाई। राज्य बलियो नभइकन जनता बलियो हुँदैन। राज्य बलियो बनाउनलाई 2084 सालमा नेपाल कम्युनिस्ट पार्टी एमालेलाई एब्सोल्युट मेजोरिटी दिएर सुखी नेपाली समृद्ध नेपाल बनाउने जुन हाम्रो पार्टीको भिजन छ, त्यो भिजनलाई साकार पार्न हामी सबै कार्यकर्ताले एकजुट हुनुपर्छ। हामी सबै कार्यकर्ताहरूको मनमा केही दोषहरू, केही कमी कमजोरीहरू छन् भने 2080 सालको विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत, छठ पर्वले त्यस्ता ती कमी कमजोरीहरूलाई पठार्नलाई भवानी दुर्गा, भवानी लक्ष्मीले हामीलाई सद्बुद्धि दिउन्। म कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई चियापान जलपान गरेर गइदिन विनम्र निवेदन गर्दै सभापतिको आज्ञाले आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु।
युट्युबलाई हो कि यसरी नहलाइदिनु। ल ल।